रामचन्द्र भगवानको कृष्णलाई अर्पण गर्ने कुराहरू यो झोलीमा राखिदिनु होला। हाम्रो गोपिनीहरू आउनुहुन्छ, यता बाहिरतिर पनि आउनु। रामचन्द्र भगवानको कृष्णलाई अर्पण गर्ने कुराहरू यो झोलीमा राखिदिनु होला। हाम्रो गोपिनीहरू आउनुहुन्छ, यता बाहिरतिर पनि आउनुहुन्छ, रामचन्द्र लिएर गोपी गोपिनीहरू आउनुहुन्छ, त्यसमा ल्याइदिनु राखिदिनु होला हजुरले त्यो प्रसादी। सबैजना उत्सवमा नाच्नु होला।
भिडभाड नगर्नु होला,
अब हरे
धेरै भिडभाड नगरिकन पालै पाला आउनु होला कृपया भक्तजनहरू।
टाढैबाट दर्शन गर्नुपर्छ भगवान्लाई है, नजिकतिर आएर त्यो दर्शन गर्ने फर्किनु होला, सेल्फी खिच्नुतिर नलाउनु कुरा। हरे बाला कृष्ण नाना भटी भन्छन्। अब उत्सव भयो। गोविन्द गोकुल गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। हे नन्द घर आनन्द आयो, जय कन्हैया लाल की, हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। सबैले भन्नुहोस् है जय कन्हैया लाल की। हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, हे नन्द घर आनन्द भयो, लाल की जय सदा लाल की। हो पंप दिए हाथी घोडा, पंप दिए पालकी, पंप दिए हाथी घोडा, दिए पालकी। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। सबैले हात माथि गरेर।
भगवानको, भक्तवर भगवानको। अब नाच्नु सबैजना है, नन्दोत्सव सँगसँगै अब बालकृष्णको चरित्रसँगै नाच्नु सबैले। एउटा भक्तवर भगवानको। हरे कृष्णजीको जन्म भयो आधी रातैमा, ए शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। सबैले हात माथि गरेर
रामचन्द्र भगवानको, कैलाशपति शिवशंकर भगवानको, राधा सर्वेश्वर भगवानको, बाबा पशुपतिनाथको। सबैजनाले एकचोटि प्यारले भनिदिनुहोस् न राधे। सबैले प्रेमले भनिदिनुहोस् हात माथि गरेर हर हर महादेव, घर घर महादेव, अनि मन मन महादेव। आदरणीय श्रद्धालु भक्तजनहरू, मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आज हामी 27औं दिनमा प्रवेश गरिसकेका छौँ। एकचोटि सबैजनाले हात माथि गरिदिनुहोस् त, अनि चार पटक जोरदार ताली बजाइदिनुहोस्। जसले ताली बजाउनुहुन्न नि तपाईँले काखीमै पाप बोकेर घरमा जानुहुन्छ। राधे राधे। अनि भगवानको भजनमा जो नाच्नुहुन्न नि हजुरले खुट्टामै पाप बोकेर घरमा जानुहुन्छ। अब काखीमा र पाप खुट्टाको पापलाई पखाल्ने हो भने हातमा दिएर जोरदार ताली बजाउनुहोस् अनि एकचोटि मजाले हाँसिदिनुहोस् अनि एकजना मजाले एउटा दिव्य भजनमा नाचिदिनुहोस्। एउटा दिव्य भजन बस्नको लागि म सर्व कलाकारहरूलाई अनुरोध गर्दै यस पश्चात भने म हाम्रो अतिथि सत्कारको रूपमा रहनुहुने सबै पाहुनाहरूलाई स्वागत गर्नेछु, सम्मानको क्रमलाई जोड्नेछु। प्रेमले भनिदिनुहोस् न राधे राधे। ए गोपिनीहरू हजुरहरूलाई पनि भनेको हो कि राधे राधे। आउनु सबैजना एउटा दिव्य भजनमा नाचौँ। यस पश्चात भने हामी सम्मानको क्रमलाई जोड्नेछौँ। यो यन्त्र ध्वनि भने हाम्रा श्रद्धेय राष्ट्रिय भजन कलाकारहरूको लागि राधे राधे।
भक्तवत्सल भगवानको खुसी हुन्थे कृष्णले बोलाउँदा, रात दिन बित्यो हे सम्झेर टोलाउँदा। खुसी हुन्थे कृष्णले बोलाउँदा, रात दिन बित्यो हे सम्झेर टोलाउँदा। हे कृष्ण काला मुराली वाला, रात दिन बित्यो हे सम्झेर टोलाउँदा। साँच्चै रात दिन बित्यो हे सम्झेर टोलाउँदा। हो कि होइन? हरि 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 कृष्ण तिमी छाडेर म कहाँ जाउँ। कृष्ण काला मुरारी कृष्ण तिमीलाई ए छाडेर म कहाँ जाउँ। साँच्चै कृष्ण तिमीलाई छाडेर म कहाँ जाउँ। साँच्चै कृष्ण तिमीलाई ए छाडेर म कहाँ जाउँ।
रामचन्द्र भगवानको, कैलाशपति शिवशंकर भगवानको जय भन्नुहुने भक्तहरूको, अल्छी गर्ने भक्तहरूको सबै सबैको जय होस्। यतिखेर भने म सम्मानको गौनाइ जोड्न चाहन्छु। एकचोटि सबैजनाले एकचोटि आफ्नो लागि जोरदार ताली बजाइदिनुहोस् न। आदरणीय श्रद्धालु भक्तजनहरू, हामी यतिखेर 27औं दिनमा प्रवेश भइसकेका छौँ र यतिखेर भने यस 27औं दिवसलाई सभ्य भव्य बनाउनको लागि मेला महोत्सव गण्डकी प्रदेशका अध्यक्ष रहनुभएको छ सामाजिक अनि धार्मिक व्यक्तित्व, जसले धेरै कलाकारहरू उत्पादन गर्नुभएको छ। हरेक स्थानमा नेपालको पूर्वदेखि पश्चिमसम्म मेला र महोत्सव सँगसँगै निःशुल्क रूपमा घाँस बाँस कपास स्वास्थ्य र शिक्षा प्रदान गर्दै आइरहेको मामा घर अनाथालय आश्रम ललितपुर र बेसहारा पीडित दुखी र गरिब आधारभूतबाट आवश्यकताबाट वञ्चित ज्येष्ठ नागरिकलाई निःशुल्क रूपमा घाँस बाँस कपास र स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थमा ऐतिहासिक श्री पशुपति कोटिहोम धार्मिक तथा सांस्कृतिक तुलाधार महोत्सव यसैगरी 108 श्रीमद् भागवत विराट यस विशाल कार्यक्रममा ऐतिहासिक योगदान पुर्याउनु भएको छ, सहयोग पुर्याउनु भएको छ। आदरणीय श्री हिरा कुमारी थनेत, यसैगरी पाना थनेत, यसैगरी निशा राउत र याना थनेतज्यूको आगमन भएको छ र उहाँले शिलालेखमा नाम लेखाउँदै उहाँहरूले मानव सेवा पितृहरूको उद्धारको निमित्त भन्दै छोराछोरीहरूले सद्बुद्धि र सन्मार्ग प्रदान गर्नु भन्दै यहाँले 1,00,121 रुपियाँ प्रदान गर्नु परिवारमा सुख शान्तिको कामना गर्दै पितृहरूको उद्धारको निमित्त भनेर 15,000 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँले शिलालेखमा नाम लेखाउनु भएको छ। मञ्चमा आई सम्मान पत्र गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म उर्मिला भण्डारीज्यू यसै गरी सङ्गीताज्यूलाई सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश दोलखाबाट पालो भएको छ भीमसेन स्वरबाट दीपक गौतमज्यू, कमला गौतमज्यूको परिवारमा सुख शान्तिको कामना गर्दै पितृहरूको उद्धारको निमित्त भनेर उहाँले 5,100 अर्पण गर्नुभएको छ। मञ्चमा आई सम्मान पत्र गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै सजल भक्तजन, अब यो सम्मानको क्रम सकिएपछि हामी आरतीमा प्रवेश गर्नेछौँ। दिनभरि तपाईँले कथा सुन्नुभएको छैन, दिनभरि तपाईँले भजन निमित्त भनेर 5,500 रुपियाँ अर्पण गर्नुभएको छ। म गौतम खड्काज्यू, सावित्री खड्काज्यूलाई मञ्चमा आई सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गीताज्यूले सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। प्रेमले भनिदिनुहोस् राधे राधे। यसैले आमा आधे आधे भयो कि राधे राधे। बागमती प्रदेश ललितपुरबाट पाउनु भएको छ टिका थलीबाट जानु खनाज्यू, यसै गरी सङ्गम थापाज्यूको परिवारमा सुख शान्तिको कामना गर्दै पितृहरूको उद्धारको निमित्त भनेर 5,500 रुपियाँ अर्पण गर्नुभएको छ। मञ्चमा आई सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बागमती प्रदेश काठमाडौँबाट पाउनु भएको छ श्यामजी, यसै गरी किशोरीज्यू, सन्जु, यसै गरी पवित्र थापाज्यूको परिवारमा सुख शान्तिको कामना गर्दै पितृहरूको उद्धारको निमित्त भनेर 7,500 रुपियाँ अर्पण गर्नुभएको छ। मञ्चमा आई सम्मान पत्र ग्रहणको लागि ए भक्तहरू भोक लागेको हो, राधे राधे। बागमती प्रदेश काभ्रेबाट पाउनु भएको छ कुमार तिमेल सेनाज्यू, सीता तिमेल सेनाज्यूको परिवारमा सुख शान्तिको कामना गर्दै पितृहरूको उद्धारको निमित्त भनेर 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। मञ्चमा आई सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना उठिदिनु होला। म कुर्सीमा बस्नुभएका सबै श्रद्धालु भक्तजनलाई अब हामी आरतीमा प्रवेश गर्नेछौँ। हामी पूज्य गुरुदेवको विदाई सँगसँगै हामी गुरुदेवलाई स्वागत पनि गर्नेछौँ। यहाँहरू सबैलाई म उठेर नजिक आइदिनुको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो सञ्जय भट्टराई गुरुलाई अब बाँकी यस आरतीको कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि अनुरोध गर्दै सबैजना उठिदिनु होला है। जो उठ्नुहुन्न नि आरतीमा तपाईँले पाप बोकेर खुट्टामै बोकेर जानुहुन्छ र सबैजना आइदिनु होला। सबैजनाले यहाँ पाप छोड्ने हो। हामीले पाप आजदेखि नाश गरेर आज हामीले धर्म कमाएर जाने हो, पुण्य कमाएर जाने हो, अनाथ र असहाय बालबालिकाको लागि सेवा गर्ने हो। जति सकिन्छ यहाँहरूले सेवाको लागि पनि म अनुरोध गर्दै आरतीलाई पस्किनको लागि सञ्जय भट्टराई गुरुलाई अनुरोध गर्दै म एकचोटि सबै सबै श्रद्धालु भक्तजनलाई नजिक आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। जुत्ता चप्पल खोलेर भित्र आएर आजको यो आरतीमा हजुरले सामेल हुन सक्नुहुन्न भने यो जिन्दगी सधैँभरि अल्छी भएरै जान्छ है। कुर्सीबाट चाहिँ उठिदिनु होला, शिरमा कपडा राख्नु होला। दिव्य आरती स्वागतको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि र प्रेमले भनिदिनुहोस् राधे।
हरिः ओम चन्द्रादित्यो च धरणी विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीरजयाम्यहम्।
सबैजनाले हात माथि गर्नु है। भगवानको लागि
भगवत जी को आरती गाओ, भगवत जी को आरती गाओ, राधा कृष्ण को शरण परो, राधा कृष्ण को शरण परो, दीप ज्योति बालेर यस्तो दयालु
बाबा पशुपतिनाथको श्रद्धालु भक्तहरूको
जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् यो श्री भवानी। जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् यो श्री भवानी। भावको थालमा प्रेमको बाटो, भावको थालमा प्रेमको बाटो, आरती गरौँ भाँति भाँति, आरती गरौँ भाँति भाँति, दीप ज्योति बालेर यस्तो
अरूको
भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। अथ मन्त्रपुष्पाञ्जलिः। आत्मा त्वं गिरिजावती सहचरा प्राणं शरीरं पूजार्थे विषयो प्रबोधरचनानिन्द्रा समाधिस्थिति संसारपदयोपरक्षणमिति स्तोत्राणि सर्वागुरु यद्यत् कर्म करोमि तत्तदखिलं शम्भोरभाराजनम्। जन्येन जन्मय धन्ददेवस्थानि भवानि प्रभवान्यः संज्ञागुणाकर्मणाः सचन्ते पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर विघ्नहर्ता गणेश भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, वैकुण्ठवासी विष्णु भगवानको, कैलाशवासी शिवशंकर भगवानको, जगत जननी दुर्गा माताको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, आनन्दको आनन्दको, पुराण पुरुषोत्तम भगवानको, पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुनरेकाक्ष सर्वपापहरो भवः।
समाधि श्रद्धालु भक्तजनहरू एकचोटि सबैले सबैको लागि जोरदार ताली बजाइदिनु होला।
अब भने यहाँहरू सबैजनालाई म यथास्थानमा आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँ बस्नुभयो भने तपाईँ बसेकै ठाउँमा आरती आइपुग्नेछ। सबैजनाले आरती ग्रहण गर्नुहोला र हाम्रो पूज्य गुरुदेवको विदाई समय हामी गुरुदेवलाई स्वागत पनि गर्न चाहन्छौँ। हामीलाई अहिलेसम्म अन्तर्राष्ट्रिय स्वर्ण पदक विभूषित सुप्रसिद्ध कथावाचक परम पूज्य अमृत शरण देवाचार्यजी महाराजज्यूलाई हामी विदाई गर्ने कार्यक्रममा रहेका छौँ भने स्वागतको निमित्त राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्ष यसै ऐतिहासिक कोटिमको मूल पूर्वता रहनुभएको छ व्यासाचार्य श्री राजानन्द माण्डव्य गुरुदेवलाई व्यासमा विराजमान भइदिनु लागि मैले अनुरोध गर्न चाहन्छु र सबैले जोरदार तालीले एकचोटि स्वागत गरिदिनु होला। म राधे राधे। यसै गरी मैले एउटा दिदीको ब्याग र पर्स मोबाइल हराएको सूचना पाएको छु, जसले भेटाउनु भएको छ कृपया मञ्चमा ल्याएर दिनुहोला। हजुरलाई सम्मानपूर्वक हामी सम्मान गर्नेछौँ र म सबै सबै श्रद्धालु भक्तजनलाई यथास्थानमा बस्नुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय विनोदजी, विनोद कुइकेलजी एकचोटि सबैजनालाई बस्नुको लागि अनुरोध गर्नुहोस्। सबैजना यथास्थानमा बसिदिनुहोस्। तपाईँ बस्नुभयो भने मात्र हामी तपाईँको आरती समयसँगै तपाईँसँग ल्याउनेछौँ। मोबाइल र हुनेछ। यतिखेर भने ताप्लेजुङबाट भएको छ हर्कराज आङबुवाङ रहनु भएको छ, हर्कराज लिम्बू रहनु भएको छ। उहाँको परिवारमा सुख शान्तिको कामना गर्दै पितृहरूको उद्धारको निमित्त भनेर 5555 अर्पण गर्नुभएको छ। उर्मिला दिदीलाई यो सहयोग गरिदिनुको लागि अनुरोध गर्दै म मञ्चमा आएर सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई यथास्थानमा आसन ग्रहण गर्नुहोला। हाम्रो
गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।